आज चाहिँ श्रमदान हाम्रो गाउँ मिलेर यहाँनिर आफ्नै नालादेखि लिएर झारपातहरू जुन कुराले हामीलाई डिस्टर्ब गरिरहेको थियो त्यो कुराहरूमा हाम्रो श्रमदान भइरहेको रहेछ। हाम्रो गाउँको दाजुभाइ दिदीबहिनी सब मिलेर गरिराख्नु भएको रहेछ है। अब यसको लागि चाहिँ धेरै धेरै धन्यवाद जुन व्यक्तिहरूले सोचिदिनु भयो यसको लागि। अझै यता पनि फाँडिदिन्छ, सँगसँगै म पनि एकछिन बसेर फाँडिदिन्छु है त। आफ्नै घर गाउँ बन्छ भने किन हामी नगर्ने भन्ने हिसाबले म चाहिँ यहाँनिर अब यहाँनिर राख्नुपर्छ र हतियार। अब म पनि एउटा काट्ने झार फाँड्ने औजार यत्रो औजार राख्नु भएको रहेछ यहाँ लुकाएर, यो लिएर म पनि जाँदैछु है, सिक्कलै ठिक हुन्छ होला है, लिएर जाँदैछु म। मलाई चाहिँ जहिले जहाँ पनि साथ दिने मेरो यो पुतली गाडी। म कुनै पार्टीको आबद्ध नभए पनि आफ्नो गाउँ बन्नको लागि मैले माटोलाई सघाउनलाई जय माटो भन्दै लागेँ है आफ्नो काममा।
तपाईँलाई?
खै त यहाँले धार लाउने तरिका पनि सिक्नुपर्छ क्या, जङ्गलमा बसेर जङ्गली पाराले नै काम गर्नुपर्छ है।
ल, आज चाहिँ हाम्रो सामेल दाईको घर अगाडि एकदम बृहत श्रमदानको कार्यक्रम भइरहेछ।
एकछिन पनि।
विशालजी, ल विशालजी, तपाईँको पनि एकदम यहाँ खाँचो परिरहेछ। यता तलबाट पुरै हामीले श्रमदान गरेर आउँदैछौँ।
ल यसरी धार लाउने जङ्गलमा हुनेहरूले चाहिँ सिकिराख्नुपर्छ है यो। ल।
ल भाइ, के हो?
ल भाइ, लु हेर्नु त कतिको लाग्ने भयो, फोन पनि आएछ। हुन्छ, यहाँ पनि छ, काटिराखेकै छ, अझ यताबाट पनि आउँदैछ है। व्यवसायी भएको कारणले गर्दाखेरि भाइहरूलाई साथ दिन सकिनँ। बाई बाई भाइ। ल यति यति अस्ति पनि मैले यो राउन्ड अप लगाएर झार निभाउनु के अरे मार्न खोजेको थिएँ। अब अलिअलि मऱ्यो माथि माथिको, बिच तलको गुबा नमरिकन चाहिँ मरेन, त्यही भएर आज फाँड्दै रहेछ मेरै घर अगाडि, त्यही भएर मैले पनि साथ दिएँ। अब जे दोकान त जानै पऱ्यो। ल।